सरकारको दाह संस्कार भयो। प्रचण्ड, माधव नेपाल, अब उपेन्द्र यादवहरू के गर्नुहुन्छ त्यो अहिले थाहा छैन।
एमसीसी बोकेर हिँड्ने हो भने यो सरकारको दाह संस्कार भयो बराबर हुने भयो त्यसो भए होइन त।
हो, दाह संस्कार भयो, सो त दाह संस्कार हुन्छ देउवाको। अमेरिका भूत जहाँ जहाँ अमेरिका उभिन्छ त्यहाँनिर चाहिँ पहिरो जान थालिहाल्छ, भूकम्प चल्न थालिहाल्छ। अफगानिस्तान त एक महिना पनि भएको छैन नि त। जो बाइडेन नै आउनुपर्छ, किन कार्यकारी राष्ट्रपतिको व्यवस्था त्यहाँ। यत्रो समस्या पैदा भयो चाहिँ अमेरिका र चाहिँ नि नेपालको सम्बन्ध यो सरकारले धम्क्याउँदैमा सुदृढ हुन्छ होइन, आउनुपर्छ। आएर चाहिँ के भने टुँडी खेलमा सरकारलाई म माग गर्छु, यो खराब भए पनि सरकार त फेरि देउवा सरकार नै हो, हाम्रो पनि नेपाल सरकारको प्रतिनिधि भएपछि टुँडी खेलमा चाहिँ नि त्यो सैनिक मञ्चपट्टि ठुलो भाग छ, त्यहाँ एउटा सभा आयोजना गर्ने, एउटा राम्रै सोफा कुर्सी के के बाइडेनलाई व्यवस्था गर्ने गरेर तपाईँ पत्रकार हामी सबै त्यहाँ वरिपरि जम्मा हुने र नेपाली जनताको चाहिँ नि तपाईँको हामीले प्रश्न गर्ने, हाम्रो नेपाली जनताको प्रश्नको सामना बाइडेनले गर्नुपर्छ र चाहिँ नि नेपाली जनतालाई प्रत्याभूति गर्नुपर्छ। अब भारतको राष्ट्रपति प्रधानमन्त्री नेपाल आउने, हाम्रो सम्बन्ध राम्रो नराम्रो जेसुकै होला, फेरि छिमेकी हौँ हामी। चिनको राष्ट्रपति प्रधानमन्त्री नेपाल आइरहने, अमेरिका चाहिँ आउनु नआउने किन? के चन्द्रमाभन्दा टाढा भयो? अमेरिकाको हेपाई त यहाँबाट पनि बुझिन्छ नि त।
चन्द्रमा चाहिँ पुग्यौँ भन्ने, नेपाल आउनु नहुने, चन्द्रमाभन्दा टाढा हो नेपाल।
चन्द्रमा चाहिँ पुग्यो नेपाल आउन। अमेरिकी हस्तक्षेप विरुद्ध लड्न अब नेपालीले चीनलाई विश्व नेता मान्नुपर्छ। प्रचण्ड सुलेमानी बन्न तयार हुने कि नहुने भन्दाखेरि बन्न तयार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। सुलेमानी बन्न तयार भएपछि मात्रै सुलेमानी बनाउँदैन। देश र देशभक्त जनताको पक्षमा ल हुँदैन खारेज भनेर प्रचण्ड उभिने बित्तिकै पासा अर्कोतिर हुन्छ, त्यो बानेश्वरले सक्दैन।
नेकपा माओवादी मोर्चाका अध्यक्ष गोपाल किराँतीज्यू, यहाँलाई ओटिभी नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब नयाँ सरकार बन्यो, सरकार बनेर मन्त्री परिषद पनि विस्तार गर्न सकेका छैन, तर सरकारलाई एमसीसी पास गर्न चाहिँ बडा हतार भएको जस्तो, तत्कालै एमसीसी पास गर्ने अगाडि बढेको, सुरक्षा संयन्त्रलाई पनि हाई अलर्टमा राख्न निर्देशन दिएको लगायतका समाचारहरू अहिले बाहिर आइरहेछन्। कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो चाहिँ देउवा सरकारको गृह मन्त्रालयले उत्तेजना फैलाइराखेको छ, सम्भवतया दमनको तयारी गर्दैछ। 24 घन्टा नपुग्दै दुई दुईवटा विज्ञप्ति जारी गरेर कडा कारवाही गर्ने जुन धम्की बोल्दैछ, यो राम्रो सङ्केत होइन। हामी शान्तिपूर्ण रूपमा चाहिँ आफ्नो विचार राख्दछौँ, पहिलो। दोस्रो, सरकार भर्खरै बन्यो, यो त बनेको बनेकै छ, भत्केको भत्केकै छ सरकार। यो चाहिँ नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा एमाले जिम्मेवार छ कि नेकपा माओवादीले जो 10 वर्षको जनयुद्ध लड्यो, शान्ति सम्झौता जरुरी थियो गर्दै हामी आयौँ। आउँदाखेरि हामीले माओवादीले आमूल परिवर्तन भनेका थियौँ। आमूल परिवर्तन गरिएको भए यो सरकार बनाइराख्ने घरिघरि चाहिँ नि के पनि ढालिराख्ने परिस्थिति हुँदैन थियो। उहाँहरूले चाहिँ नि यतिको संविधान बनाउनको लागि पनि उहाँहरूले बडा चाहिँ अवरोध खडा गर्नुभयो र जनता अधिकार सम्पन्न भएनन्, राष्ट्रिय स्वाधीनता सुनिश्चित भएन, परिणाम चाहिँ नि यो सरकार बदल्दै इत्यादि भइराखेको छ। तर खड्ग ओली सरकार चाहिँ नि जो भस्मासुरे थियो, त्यसले ओली तन्त्र थोपरेको थियो, त्यस विरुद्ध यो गठबन्धनको सरकार आउन जरुरी। फेरि कानोमामा जो हुँदैछ त्यसको पनि बन्दोबस्त देशभक्त जनताले एमसीसी लगायतको विषयवस्तुमा गर्छ।
तर सरकार बनिसके पछाडि सबैभन्दा धेरै प्राथमिकता चाहिँ एमसीसी पास गर्नलाई, विशेष गरी प्रधानमन्त्रीको जोड चाहिँ त्यतातिर गयो। हुन त उहाँले नीति तथा कार्यक्रम ल्याउनु भयो, त्यसमा एमसीसी भन्ने ठ्याक्कै शब्द त प्रयोग गर्नु भएको छैन, तर अहिले चाहिँ एमसीसी पास गर्नेतिर अलि बढी जोड गरेको जस्तो छ सरकारले त भनौँ, अब प्रधानमन्त्रीले लागेपछि यसलाई चाहिँ के भन्ने त त्यसो भए?
जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, ओली तन्त्रको विरोधमा यो गठबन्धनलाई हामीले पनि सडकबाट समर्थन जनाएका थियौँ। कमसेकम गणतन्त्रको रक्षा होस् भनेर चाहिँ, यो संविधानको रक्षा होस् भनेर चाहिँ प्रधानमन्त्री देउवा बन्नुभयो। लगत्तै मैले आफ्नो फेसबुकमा लेखेँ, ओली तन्त्रबाट त मुक्ति पाइयो, तर एमसीसीको तरवार जनताको थाप्लोमाथि झुन्डिएकै छ है टाउकोमाथि भनियो।
साझा नीति कार्यक्रम चाहिँ नि अब उहाँहरूले ल्याउनु भयो, त्यहाँ त त्यो नीति कार्यक्रममा त एमसिसी छैन, तर तरवार चाहिँ नि के भनेदेखि झुन्डिएकै छ भन्दै आइयो। साझा नीति कार्यक्रममा उहाँहरूले राष्ट्रिय सहमतिको आधारमा जे जसो गर्नुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध मामिलाहरू त भन्नुभएको छ, तर त्योभित्र चाहिँ नि गम्भीर स्थिति थियो। अब यसो किन भन्दाखेरि चाहिँ हामी नेपालमा मात्रै छौँ, तर त्यहाँ पुग्नेवालाहरू चाहिँ नेपाली मात्रै हुँदैन रहेछन्।
अनुहार मात्रै नेपाली हुँदो रहेछ त्यसो भए।
सम्बन्धहरू अनुहार मात्रै पनि अहिले भनि नहालौँ,
सम्बन्धका हिसाबमा, दायरताका हिसाबमा या कसै न कसैको इन्ट्रेस्ट पुरा गर्ने
कोही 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 भारतीय के भनेदेखि घनिष्ठता भएको मानिस, कोही चिनियाहरू त आइपुगेका छैनन् होला, कोही चाहिँ नि युरोपेली, कोही अमेरिकन, त्यसमध्ये देउवालाई अमेरिकन मित्र, अमेरिकाको मित्र भनिन्छ र आफ्नो मित्रता कायम गर्न उहाँ दौडिराख्नु भएको छ। तर यसले चाहिँ नि देउवाको विगत चाहिँ नि 3 पटक 4 पटक प्रधानमन्त्री हुँदा कहीँ पनि उहाँको रेकर्ड राम्रो छैन। अब 52 सालमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो कि 40 बुँदे माग चाहिँ माओवादीको संयुक्त जनमोर्चाले बाबुराम भट्टराईले त्यहाँ पेश गरेर त्यसलाई कुल्चिने काम भयो। त्यसलाई चाहिँ नि प्राथमिकता दिएको, सुनवाई गरिएको भए सायद जनयुद्ध नहुन सक्थ्यो। साथसाथै चाहिँ नि महाकाली बेच्ने काम पनि अलि पछिल्लो चरणमा उहाँले आएर गर्नुभयो। त यसपटक त चाहिँ नि उहाँले अब सुधार गर्नुहुन्छ र युग पुरुष बन्नुहोस् भन्ने हाम्रो कामना हो, तर हाम्रो कामनाको त्यहाँ केही चाहिँ नि के भनेदेखि प्रभाव परेको देखिँदैन,
विगत जस्तो छ शेरबहादुर देउवाको त्यति सुखद, त्यति राम्रो विगत छैन विगतलाई हेर्ने हो भने, र यसपटक पनि उहाँ त्यही बाटोमा जाँदै हुनुहुन्छ भन्ने अनुमान अब गर्न सकियो भने त त्यो बाटो उहाँले तय गर्नुभयो त्यसो भए।
छैन। अब त्यो गठबन्धनवाला अब शक्तिहरू बिचमा के भइराखेको छ त्यो हामीले बुझ्ने कुरो भएन, बुझिराखेका छैन। तर चाहिँ नि बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँ फेरि बिगार्दै हुनुहुन्छ र अब उहाँलाई युग पुरुष बन्ने अवसर थियो। जस्तो साझा नीति कार्यक्रममा त्यो आइसकेपछि तपाईँहरू यसो अन्तर्वार्ता लेख लेखेर हामीले टिप्पणी गऱ्यौँ कि खारेज भनिदिएको भए, शेरबहादुर एमसिसी खारेज भनिदिया भए देउबा चाहिँ युग पुरुष बन्नुहुन्थ्यो यो सन्दर्भमा। तर बाँकी राखिएको छ, बाँकी राखिएको हुनाले एमसिसी लाद्ने पक्षमा देउबा हुनुहुन्छ र त्यसको भण्डाफोर गर्नुपर्छ हामीले भन्दै आयौँ। त त्यसो गर्दाखेरि उहाँले चाहिँ उहाँको गृह मन्त्रालयको जोर के भनेदेखि रवैया, अब ल एमसिसीको विषयमा एउटा भयो तथाकथित मित्र राष्ट्र, त्यो गृह मन्त्रालयको वक्तव्यले अमेरिकालाई त प्रसन्न तुल्यायो होला, तर देशभक्त जनतालाई गरायो के त भनेदेखि मेरै हकमा भन्नु चाहिँ भीमसेन थापाको स्मरण गरायो। सुगौली सन्धि विरुद्ध भीमसेन थापा उभिए, त्यसको सजाय चाहिँ नि जेलभित्र बस्दा घाँटी सिसाले घाँटी रेटिएर मर्नु परेको चाहिँ नि भीमसेन थापाले इतिहास हामीले पढेका छौँ। तुरुन्तै यो जयसिंह धामीलाई जसरी चाहिँ नि मार्ने काम भयो, त्यो तुइन काटेर भारतीय सेनाबाट, त्यो अर्धसेना बल हो त्यो चाहिँ के भने एसएस भन्नेबाट अब सरकारले खोजी तलासी गरेर 10 लाख रुपियाँ दियो सकियो भन्ने खालको भारतीय सरकारको प्रतिनिधिहरू चाहिँ समाचार त सुनिएको, त्यस्तो सरकारी औपचारिक आधिकारिक जानकारी त छैन हामीलाई भनेको पनि हामीले पढ्यौँ समाचारहरू।
एसएसबी
त्यो स्थितिमा स्वाभाविक रूपमा जनताले के भनेदेखि चाहिँ नि आक्रोश व्यक्त गरे। व्यक्त गर्दा नरेन्द्र मोदी प्रधानमन्त्रीको चाहिँ नि पुतला जलाए, जसलाई चाहिँ फेरि चाहिँ नि मित्र राष्ट्रलाई के भनेदेखि चाहिँ भन्दै फेरि चाहिँ नि के भनेदेखि कडा कारवाही गर्ने चाहिँ नि त यो
लगातार लगातार 2 दिनसम्म विज्ञप्ति जारी गर्यो। एउटा एमसिसीको विरोध गरे, ठ्याक्कै एमसिसी भन्ने भाषा प्रयोग नगरे पनि आशयले त्यही बोल्थ्यो, एमसिसीको विरोध गरेलाई कारवाही गर्छौँ एउटा त्यो भन्यो। दोस्रो त मित्र राष्ट्र भारतका अब त्यहाँ ठ्याक्कै नलेखे पनि मोदीको पुतला जलाउनेहरूलाई हामी कारवाही गर्छौँ भन्ने दुईटा लगातार विज्ञप्ति जारी गर्यो सरकारले।
यसले यो सरकार चाहिँ हामी नेपाली जनताको चाहिँ सरकार होइन भन्ने बनाइराखेको छ। यसबाट अझै पनि हामी आशावादी छौँ, सच्याउनुपर्छ, सुधार गर्नुपर्छ, यसरी गरेर हुँदैन। अब मैले सुरुमै भनियो, फेरि दोहोर्न चाहन्छु, दमनको तयारी गर्दैछ, एमसिसी खारेज गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको पक्षमा हामी दृढतापूर्वक उभिनुपर्छ, तर शान्तिपूर्ण गर्नुपर्छ। त्यो सरकार मूर्खता गर्दैछ भन्दैमा हामी सचेत नागरिकले चाहिँ फेरि मूर्खता गर्नु हुँदैन भन्ने पनि तपाईँको यस माध्यमबाट त्यही त त्यही
यसले त मुठभेडतिर लाने भयो नि त, झनै उत्तेजित भयो नि एमसिसीका विरोध गरेका मान्छेहरू त आज थप उत्तेजित भएका छन्, गिरफ्तार गर मलाई भनेर चुनौती दिइरहेछन् धमाधम।
एमसिसी विरुद्ध जयसिंह धामीको परिवार नातागोता चिने जानेका इष्टमित्र साथीभाइलाई कस्तो लाग्यो? गृह मन्त्रालय जयसिंह धामीको परिवारको हो कि होइन? अब गृह मन्त्रालय अन्तर्गतको जो प्रहरी चाहिँ नि जयसिंह धामी परिवारको, त्यो पीडित परिवारको, सम्बन्धित परिवारको प्रहरी हो कि होइन? यसरी बिगारिँदैछ। त्यस कारणले यो नेपाल सरकार नभएर अहिले भनिनहरू अर्कै सरकार त्यो भित्र चाहिँ साइनबोर्ड टाँसिया छ कि सिंहदरबारभित्र जस्तो लाग्छ। सरकारले अझै चाहिँ के भनेदेखि सचेत हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र हामी एमसिसीका विरोधी त झन् पुरै जिम्मेवार हुनुपर्छ कि सरकारले त्यसो गर्यो भन्दैमा, त्यो कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्नु हुँदैन भन्ने उक्ति जो छ त्यो लागू गर्नुपर्छ भनेर पनि म दोहोऱ्याउन चाहन्छु।
त्यसो भए के तपाईँहरू नबोल्ने, विरोध नगर्ने, आन्दोलन नगर्ने, के गर्ने त त्यसो भए?
बोलिराखेको छ, बोलिराखेको
भनेको हिंसात्मक तरिकाबाट नजाने, शान्तिपूर्ण विरोध प्रदर्शन मात्र गर्ने भन्ने तपाईँले।
जानु। अब तपाईँले पत्रकार साथीले हिंसा गर भनेर चाहनुहुन्छ भने हामी तयार छैनौँ। जुन बेला क्रान्तिकारी हिंसा हामीले गऱ्यौँ त्यो बेला पत्रकारको समर्थन त देखिँदैन थियो, यति मनपरी लेखिन्थ्यो। त्यो बेला यस्ता अनलाइनहरू थिएनन् 10 वर्ष, यति मनपरी चाहिँ भण्डाफोर गरिन्थ्यो। त्यसो हुनाले चाहिँ नि अब तपाईँ पत्रकार साथीहरू वा कोही हिंसा चाहन्छन् भने भन्नु केही रहेन, हामी त गर्दैनौँ नि त।
हामी शान्तिपूर्ण तरिकाले विरोध गर्छौँ।
हामी एकदम शान्तिपूर्ण गर्छौँ, शान्तिपूर्ण हाम्रो दायित्व हो। जस्तो हिंसाको चाहिँ नि के भनेदेखि तयारी एउटा सरकारले गर्दैछ, अर्को राजावादीहरूले एमसिसी विरोधको नाममा हिंसा भड्काउने खतरा छ। त्यसो हुनाले प्रगतिशीलहरूले यसबाट होस गर्नुपर्छ हामी भनिराखेका छौँ। अहिले नै यो अन्तिम लडाइँ त होइन।
जस्तो नि मान्छेले अलिकति अनौठो तरिकाले के हेरे भने तपाईँले भन्नुभयो जयसिंह धामी प्रकरण जसरी सरकारले एउटा स्ट्यान्ड लिन सक्नु पर्थ्यो त्यो त लिएका छैन। इन्डियाले जे प्रतिक्रिया दियो मिडियामा अलिअलि सुन्या हो, हामीलाई आधिकारिक रूपमा केही थाहा छैन, उसले त्यो प्रतिक्रिया दिन्छ। नेपाल सरकार चाहिँ यताबाट त्यसमा आफ्नो अलिकति पोजिसन दोहोरो रूपमा राख्ला भनेको मोदीको पुतला जलाउला, जसले जलाउँछ त्यसलाई चाहिँ भित्र हालिदिन्छौँ भन्ने खालको प्रतिक्रिया दिन्छ।
त्यसो भन्छ।
अनि इन्डियामा उत्सव भइरहेछ, प्रधानमन्त्री मोदीको पुतला जलाउनेकोलाई सिधै जेल जाने नेपालको गृह मन्त्रालयले भन्यो भनेर बडैमानका हेडलाइन भन्छन्। यो के हो भन्न खोजे?
यो चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ के भनेदेखि अदृश्य उपनिवेशवाद, अदृश्य सदृश्य बाँकी छ। स्वतन्त्र नेपाल छ, नेपालको सरकार छ, त्यसका मन्त्री प्रधानमन्त्री विविधहरू चाहिँ नि छन्, तर काम चाहिँ अमेरिका र भारतको गर्दछन्। तर यसलाई चाहिँ नि के भनेदेखि जनयुद्धको मागलाई पुरा गर्न हामीले पनि सकेनौँ। काङ्ग्रेस र एमाले शान्ति प्रक्रियामा आएर पनि दिएन। जस्तो अधिकतम प्रगतिशील संविधान बनाउन सकिएको भएदेखि यो हुँदैन थियो। जनता अधिकार सम्पन्न नभएको, समाजमा विभेदहरू भएको, अन्तर्विरोधहरू विषमताहरू भएको हुनाले आक्रोशित छन्। त्यसमाथि भ्रष्टाचार तमाम चाहिँ यो छ, त्यसबाट आक्रोशित हुन्छन् र यो आक्रोशित जनतालाई तह लगाउने भन्ने भाषा चाहिँ नि सरकारले जो बोलिरहेछ यो चाहिँ नि खतरनाक छ। फेरि पनि म दोहोर्न चाहन्छु, हामी संयमित हुनुपर्छ।
सरकार दमनतर्फको बाटोमा जान खोजिरहेको सङ्केतका रूपमा बुझ्यो यसमा, होइन त?
भाषा त्यही भाषा त्यही। जस्तो म तपाईँलाई स्मरण गराउँ, 46 सालको जनआन्दोलनमा हामी आन्दोलन सडकमा थियौँ। अब गृहमन्त्री चाहिँ अन्तिम पञ्चायतको अन्तिम गृह निरञ्जन थापा भन्ने चाहिँ नि मानिस थिए। रेडियो नेपालबाट गृहमन्त्री चाहिँ नि उसको भाषण, निरञ्जन थापाको भाषण पटक पटक, निर्देशन त्यही भयो होला, पटक पटक दोहोऱ्याएर सुनाउने काम भयो। त्यो के भने भेडाको छाला ओढेका बुवासाहरू भनेर हामी आन्दोलनकारीलाई भनिन्थ्यो। बालकृष्ण खाँड मेरो त्यति नजिक होइन, त उहाँ भद्र मान्छे, जिम्मेवार मान्छे भन्ने म बुझ्दछु। 46 सालको जनआन्दोलनमा उहाँ नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले त्यो बेला धेरै राम्रो काम गर्नुभएको हो। ठ्याक्कै त्यो निरञ्जन थापाको भाषा, शब्द फरक छ, कडा कारवाही गरिन्छ भनेर भेडाको छाला ओढेर आउने बुवासाहरूलाई चाहिँ भनेर निरञ्जन थापा बोल्ने, यसो गर्न हुँदैन।
अहिले निरञ्जन थापाको नयाँ प्रकरण, नयाँ प्रारूपका रूपमा बालकृष्ण खाँड प्रकट भए जस्तो देखिन्छ, होइन त?
एकदमै। अब यस कारणले चाहिँ नेपालमा अब क्रान्ति जरुरी छ। अब कस्तो भने देशभक्त जनक्रान्ति जरुरी छ। त्यसको निम्ति चाहिँ नि लेनिनले जो चाहिँ रुसमा जो गर्नुभयो, अक्टोबर समाजवादी क्रान्ति जरुरी छ र त्यसको निम्ति हामी नेकपा माओवादी मोर्चाबाट त हाम्रो रणनीतिको महान जनविद्रोह जरुरी छ। तर फेरि चाहिँ नि त्यो अहिले एमसिसीकै बेला अहिले टुङ्गिने विषय भन्यो भने हाम्रो विरोध जारी राख्नुपर्छ। र चाहिँ अब खुसीको कुरा के भने युवाहरूमा एमसिसी भनेको यो खतरनाक हो, हामीलाई लाग्छ, हामी भन्दै आएका छौँ यो दोस्रो अथवा अन्तिम सुगौली सन्धि हो।
पहिलो सुगौली सन्धिले मेची महाकाली उताको खाइदियो नेपाल। मेची महाकाली दोस्रो के भन्दा पहिलो सुगौली सन्धिले बाँकी राखेको मेची र महाकाली बिचको चाहिँ जो नेपाल छ यो सबै एमसिसीले खाने भयो। इन्डो पेसिफिक सैन्य रणनीतिको यो चाहिँ अङ्ग। त्यसो हुनाले यो एमसिसी परियोजना सैनिक परियोजना खाने भयो हामी भन्छौँ। युवाहरूले त्यो बुझेका छन् र यो चाहिँ के भनेदेखि आधारभूत तहका नेपाली जनताले बुझेका छन्। खारेज गर्यो भनेदेखि यो सरकार धन्यवाद पाउँछ, गरेन भनेदेखि यो सरकारको दाह संस्कार भयो। प्रचण्ड, माधव नेपाल, अब उपेन्द्र यादवहरू के गर्नुहुन्छ त्यो अहिले थाहा छैन।
एमसिसी बोकेर हिँड्ने हो भने यो सरकारको दाह संस्कार भयो बराबर हुने भयो त्यसो भए होइन त?
हो, दाह संस्कार भयो जनताको मनबाट हुन्छ नि त। जस्तो त्यो बेला म 24-25 वर्षको थिएँ यो 46 सालको जनआन्दोलनमा, हामीले त्यो सुन्यौँ, बिर्सिया छैन नि त। भेडाको छ, हामी प्रजातन्त्र खोज्ने, बहुदल निर्दलले हुँदैन, यो पञ्चायती व्यवस्थाले मण्डलीय तन्त्रले हुँदैन र नयाँ व्यवस्था ल्याउनुपर्छ। ठिक छ, हामीले चाहे जस्तो पनि भएन, तर निर्दलीय भन्दा त बहुदलीय प्रजातन्त्र राम्रो। कमसेकम तपाईँको यो टेलिभिजन सूचना सञ्चार प्रविधि प्रयोग त गर्न पाएका छौँ। त्यो बेला त रेडियो नेपाल, नेपाल टेलिभिजन, त्यहाँबाट क्रान्तिकारी कुरा भन्ने कुरा भएन न, त्यस्तो हुन्थ्यो।
सुने पनि उनीहरूकै कुरा, नसुने पनि उनीहरूकै कुरा, त्योभन्दा विकल्प थिएन होइन?
यो एउटा स्वतन्त्रता हामीले प्राप्त गऱ्यौँ, पर्याप्त नभए पनि। त त्यसो गर्दाखेरि चाहिँ नि मैले बिर्सिया छैन। र यो देशद्रोही एमसिसी परियोजना संसदबाट पारित गरेको घटना आजको पुस्ताले कसरी बिर्सन सक्छ? त्यहाँ त स्वत दाह संस्कार हुन्छ देउवाको।
अब यो एमसिसीका सन्दर्भमा तपाईँले खारेज भन्ने शब्द पटक पटक प्रयोग गर्नुभयो। नेकपा माओवादी मोर्चाको प्रष्ट धारणा, विचार या मान्यता, अडान खारेजै हो होइन?
हो,
अनि जस्तो अहिले त संशोधन गरेर या केही अस्पष्टता भएका कुराहरूलाई स्पष्ट पारेर या एउटा सङ्कल्प प्रस्ताव संसदबाट पारित गरेर चाहिँ पारित गर्ने भन्ने खालको तयारी भएको भन्ने पनि सुन्नमा आउँछ। त्यसो गर्दा तपाईँहरूलाई आपत्ति छ?
त्यो पनि चर्चा खास गरी प्रचण्ड माधव नेपालहरूको त्यो उहाँहरूले एउटा कार्यदल बनाउनु भएको थियो झलनाथ खनाल नेतृत्वमा, त्यसले परिमार्जन गरी गर्ने भनेको चाहिँ नि समाचारहरू सुनिया हो, उहाँहरू त्यो लाइनमा देखिनुहुन्छ। त परिमार्जन गर्ने भनेको चाहिँ के केमा परिमार्जन कसरी हो त्यो अहिले थाहा छैन, थाहा नभएको हुनाले बोलिहाल्नु हुँदैन। त परिमार्जन नै गर्दा पनि नेपाली देशभक्त जनताको मनोविज्ञान के हो भनेदेखि जे जे भने पनि गरे पनि यो एमसिसी खतरनाक छ, देश खान्छ भन्ने मनोविज्ञान बनिएको छ। त जनताको भावनाको त प्रतिनिधित्व गर्नु पर्यो। त्यो सरकारले नगर्ला, संसदले नगर्ला, पार्टीहरूले नगर्लान्, हामी त सडकमा छौँ, जनभावनाको प्रतिनिधित्व हामीले गर्नु पर्यो। त्यसर्थ हामी खारेज भन्छौँ नम्बर 1। नम्बर 2 चाहिँ नि हिजो सुरुमा एमसिसी परियोजना ठिक ठिकै देखिन्छ, त्यसका दस्तावेजहरू छरस्ट मिडियामा आएका छन्, त्यो हेर्दा ठिक ठिकै जस्तो देखिन्छ। युएसएडभन्दा अलिक खराब, तर अहिलेको जति खतरनाक होइन। तर यो डोनाल्ड ट्रम्प त्यहाँ राष्ट्रपति आइसकेपछि चीनलाई घेरा हाल्न, त्यसको निम्ति नेपाललाई अमेरिकी सेनाको सैनिक अखडा बनाउन समेतको निम्ति चाहिँ इन्डो पेसिफिक रणनीति बनाए। त्यो भनेको सैनिक रणनीति भयो र त्यो सैनिक र इन्डो पेसिफिक सैनिक रणनीतिको प्रत्यक्ष अङ्ग हो भनेपछि त खारेज भन्नु पर्यो।
अनि सरकारले हिजो मात्रै एमसिसीको मुख्यालयमा नेपाल स्थित दूतावासबाट पत्र लेखेको छ, त्यसमा तपाईँले भने जस्तै केही अस्पष्टताका बुँदाहरूलाई स्पष्ट पार्नको लागि पनि अनुरोध गरेका छन्। त आइपिएसको अङ्ग हो कि होइन, सैन्य रणनीति अन्तर्गत यो पर्छ कि पर्दैन, नेपालको संविधानभन्दा माथि हो कि होइन लगायतका विषयहरू जेमा चाहिँ बढी प्रश्न उठाइएको छ, ती चिजहरूबाट स्पष्ट भएर यो आइपिएस अन्तर्गत होइन भनेर एमसिसी या अमेरिकाले बोलेको खण्डमा हामी केही सकारात्मक बन्न सक्छौँ?
हामी सक्दैनौँ।
त्यो हुँदाखेरि पनि सक्दैनौँ होइन त?
जनमनोविज्ञानको जनताको मनोविज्ञानको प्रश्न पहिला र अब दोस्रो चाहिँ यो सरकारले जसरी अब सरकारले कसरी पत्र लेख्ने भन्ने त सरकार कुरा भयो। त्यो समाचारहरू पढ्दाखेरि हामीलाई के लागेको थियो भने त्यो पत्र लेखाइ ठिक भएन। नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर प्रश्न सोध्नुभन्दामा के हो भनेर सोध्नुभन्दा यो होइन, यो हो, यो हुनुपर्छ, यो हुँदैन, नेपालले आफ्नो राष्ट्रिय अडान प्रस्तुत गर्नुपर्छ। शोधनी गरी बक्सेको जस्तो त्यहाँ बुझिन्छ।
या आफ्नो पोजिसन अलिकति स्ट्रङली राख्न सकेन नेपाल सरकारले।
आफ्नो नेसनल स्ट्यान्ड चाहिँ कायम राख्नु पऱ्यो नि त, सरकारले त्यो गरेन।
फेरि सरकारी तवरबाट त बाहिर पनि आएको छैन, मिडियाहरूबाट मात्र आएको छ नि त।
त मिडियाहरूबाट आज त्यो
हामीले यो प्रश्न गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ भनेर औपचारिक रूपमा सरकारले बोलेको पनि छैन।
त्यसो हुनाले यो त्यो प्रावधानहरू, त्यसको प्रबन्ध, त्यसको निर्देशिका सबै त आइसकेका छ नि त यहाँ। त्यो हेरेर यो हुँदैन, यो हुनुपर्छ, यो हुँदैन, यो त भन्नुपर्नेमा के हो के हो के हो गरिकन प्रश्न सोधेको चाहिँ त्यसमा हामीलाई चाहिँ नि त्यति ठिक लागेको छैन।
भनेको यो जनताको आँखामा छारो हाल्ने अर्को प्रपञ्च गर्यो त्यसो भए सरकारले हो।
जस्तो यो यसरी खानु परेमा यसरी कताबाट घुमाएर भन्ने खाने भने जस्तो हो कि रुम्जेटार घुम्दै फिर्दै हो कि भन्ने आशंका पैदा गरेको हुनाले पनि एउटा। अब अर्को चाहिँ नि यो प्रणालीमा प्रधानमन्त्री सर्वैसर्वा हुने कुरा हुन्छ, मन्त्रीहरू भनेका प्रधानमन्त्री नियुक्ति गरेका चाहिँ नि सहयोगीहरू हुन्। त त्यसो गर्दाखेरि प्रधानमन्त्री हाबी हुनु स्वाभाविक छ र प्रधानमन्त्री देउवाको विगत अमेरिकासँगको सम्बन्ध र चाहिँ नि एमसिसीमा लम्पसार अभिव्यक्ति, यो सबै पृष्ठभूमिमा चाहिँ हामीले चाहिँ यो पत्र लेखाइलाई त्यस्तो मूल्य दिनुपर्छ भन्ने हामीलाई लागेको छैन।
अब सन्निकट नै एमसिसीको उपाध्यक्ष फतिमा सुमार लगायतका उच्च स्तरीय भ्रमण टोली पनि नेपाल आउने भन्ने कुरा पनि छ। यसले चाहिँ थप पेचिलो यो विषय बन्दैछ, तत्कालै अगाडि बढाउन खोजेको जस्तो या केही त्यस्तो छनक तपाईँले देख्नुभयो?
अब अमेरिका त भूत जस्तो भएको छ। पुष्करलाल श्रेष्ठ अहिले बित्नुभयो, मैले भेटिनँ, तर 25-30 वर्ष अगाडि यो चाहिँ उहाँको चाहिँ नि निकैवटा पत्रिका निस्कन्थे, यो फिल्मी चाहिँ नि के भनेदेखि मनोकामना लगायत विभिन्न निस्कन्थे। 3 महिने चाहिँ नि एउटा साधना भन्ने अनुसन्धानमूलक चाहिँ म्यागजिन छापिन्थ्यो। त्यसमा राम्रा राम्रा कथाहरू, अब घटनाहरू। त्यहाँ एउटा के भने एउटा कथा थियो, युरोपतिरको कथा। एउटा घर रहेछ अरे बाटोमा, जङ्गलको बिचमा। अब मान्छे अब त्यहाँ त्यो बाटो काट्न नसकेर त्यहाँ अब दरबार जस्तो महल, यहाँ बास बसिजाउँ भनेर मान्छे बास बस्ने, तर त्यो मान्छे मर्ने। अब कसले भनिदिने त्यहाँ मान्छे मर्, फेरि अर्को पनि बिचमा पऱ्यो, फेरि आएर बासमा त्यो पनि मर्ने। हुँदा हुँदा धेरैजना मान्छे मरिसक्यो। त्यहाँ त्यो मान्छे थिएन त्यो घरमा, खालि त्यो जो बास बस्छ मर्छ। अनि त्यसपछि चाहिँ नि तपाईँको अलिक पछिबाट थाहा भयो। थाहा भइसकेपछि एकजना अनुसन्धानकर्मीले अब मानसिक तयारी र आफूसँग के के छ त्यो इन्स्ट्रुमेन्टहरू तयारी गरेर उनी गएर पछि के हुन्छ त, यस्तो लासै लास हुँदो रहेछ यहाँ यो घरमा त। ती गएर बसे। बसिसके पछाडि चाहिँ नि तपाईँको एकदम मानसिक तयारी गरेर के के हुन्छ के हुन्छ भनेर कसैलाई थाहा छैन। हुँदा हुँदा 12-1 बजे चाहिँ ठुलो आवाज डाङ डाङ र डुङ डुङ हल्ला हुँदै आयो र ती अनुसन्धानकर्मीले चाहिँ नि कपीमा लेख्दै लगे, यस्तो आवाज आयो, यसरी थर्कायो, यसो अनि त्यो आवाज झन् नजिक आयो, अनि त्यहाँबाट झन् नजिक आयो। यद्यपि अमेरिकालाई पनि अलिकति पोजिटिभ होला यो कथाले। अनि हुँदै हुँदै त्यो आवाज त एकदम कोठैमा आयो। उनले त्यो जे जे चाहिँ आवाज सुनिराखे, आवाज भन्दा अरू त छैन। अनि लेख्दै लगे लेख्दै लगे लेख्दै लगे, अन्तमा चाहिँ नि रगतको धारा माथिबाट के भन्छ छतबाट चुह्यो, त्यो पनि लेख्दै लगे। त्यसो गर्दै ल्याउँदाखेरि चाहिँ नि मान्छेको अस्थिपञ्जर अगाडि उभियो। उनी त्यो लेख्दै लगे, नआत्तिकन होस नगुमाइकन लेख्दै लगे, किन उनले अनुसन्धान गरेर पत्ता लगाउनु छ किन यस्तो हुन्छ यहाँ। अनि लेख्दै लगे। अनि त्यो जब अस्थिपञ्जर मानिसको उभियो, उभिसकेपछि त्यो लेख्दै लगे त हुँदै लगेर तिमी को हो भनेर त्यो लेख्दै तिमी को हो भनेर त्यो उसलाई सोधे। सोधेपछि त्यो अस्थिपञ्जर मान्ने भूतले के भनेछ भने, म यो घरको जेठा छोरा हुँ, म यो घरको जेठा छोरा हुँ। अब डाका चोरहरू आए, आइसकेपछि यो सबै हामीलाई मार्यो, मारेपछि हामी मऱ्यौँ र हाम्रो सम्पत्ति त्यो त्यहाँ बाबुआमाले लुकाएर राखेका छन् र चाहिँ नि यहाँ मान्छे आउँछन् र बास बस्छन्, त्यो कुरा भनौँ भनेर म आउँछु मान्छे मरिहाल्छन्, त्यो कुरा भनौँ भन्छु मान्छे मरिहाल्छन्। तिमी चाहिँ त धन्नै आज चाहिँ मरेनौ, म एकदम खुसी छु र यो ठाउँमा खोज्नु यति भन्नको लागि हो। हो त त्यो सबै लेख्दै गए, माने अलप भएर त भौतिक विज्ञान सम्मत त हुँदैन कथा हो। अब तिनले त सम्पत्ति बुझाएर गए त्यो कथा अनुसार। त एमसिसीको त्यो मान्छे किन तर्सिँदो रहेछ? त्यो मानव भूतले केही कुरा भन्नलाई भूतले मान्छे भेट्दो रहेछ त्यो कथा अनुसार त मान्छे तर्सेर मर्ने भूत।
देखेपछि त्यत्तिकै मरिहाल्ने।
अमेरिका त्यस्तै भूत भएको छ के? तर चाहिँ नि के भनेदेखि हामीलाई कोही सम्पत्ति बुझाउन आइराख्या हो त्यस्तो त होइन।
त्यसो हुनाले चाहिँ तपाईँको मलाई त्यो सम्झ अमेरिका भूत जहाँ जहाँ अमेरिका उभिन्छ त्यहाँनिर चाहिँ पहिरो जान थालिहाल्छ, भूकम्प चल्न थालिहाल्छ। अफगानिस्तान त एक महिना पनि भएको छैन नि त, 20 वर्षदेखि त अहिले चाहिँ भाग्नु पर्यो, त्यो तालिबानले जिते भन्ने चाहिँ हामी बुझ्दछौँ। त्यसो हुनाले चाहिँ नि नेपाललाई अफगानिस्तान बनाउने, इराक बनाउने, सिरिया बनाउने कुरामा हामी सहमत छैनौँ, हामी त्यो सहन सक्दैनौँ र हामी विरोध गर्छौँ एउटा। अब अर्को चाहिँ के भनेदेखि त्यो उपाध्यक्ष आउने के के भन्ने आउने जाने कुरा हाम्रो आपत्ति भएन। नेपाल खुला र स्वतन्त्र चाहिँ नि अब मुलुक हो, यसो नियम कानुन मानेर आउन जान पाइन्छ। तर त्यो एमसिसी भन्ने त्यो कम्पनीको उपाध्यक्ष आएर हुँदैन। हामी के भन्छौँ, म के भनौँ तपाईँको यो माध्यमबाट, टेलिभिजनबाट भने जो बाइडेन नै आउनुपर्छ। किन कार्यकारी राष्ट्रपतिको व्यवस्था त्यहाँ यत्रो समस्या पैदा भयो चाहिँ अमेरिका र चाहिँ नि नेपालको सम्बन्ध यो सरकारले धम्क्याउँदैमा सुदृढ हुन्छ होइन, आउनुपर्छ। आएर चाहिँ के भने टुँडी खेलमा सरकारलाई म माग गर्छु, यो खराब भए पनि सरकार त फेरि देउवा सरकार नै हो हाम्रो पनि, नेपाल सरकारको प्रतिनिधि भएपछि टुँडी खेलमा चाहिँ नि त्यो सैनिक मञ्चपट्टि ठुलो भाग छ, त्यहाँ एउटा सभा आयोजना गर्ने, एउटा राम्रै सोफा कुर्सी के के बाइडेनलाई व्यवस्था गर्ने गरेर तपाईँ पत्रकार हामी सबै त्यहाँ वरिपरि जम्मा हुने र नेपाली जनताको चाहिँ नि तपाईँको हामीले प्रश्न गर्ने, हाम्रो नेपाली जनताको प्रश्नको सामना बाइडेनले गर्नुपर्छ र चाहिँ नि नेपाली जनतालाई प्रत्याभूति गर्नुपर्छ। यी फुचे फाचे आएर हुँदैन भन्ने पनि म दोहोऱ्याउन चाहन्छु।
भनेको आउने हो भने जो बाइडेन आउनु पर्यो, आउने पनि लुकेर आउने, कसलाई भेटेर जाने होइन। तपाईँले भन्नुभएको छ खुल्ला मञ्चमा कार्यक्रम राखेर प्रत्यक्ष प्रसारण गर्नु पर्यो, हरेक जनताले प्रश्न सोध्न पाउनु पर्यो।
गर्नु पर्यो।
अनि जे जे हाम्रा अन्यलता या आशंकाहरू छन् ती सबै कुरालाई क्लियर गराए जो बाइडेनले सम्म भने चाहिँ अलिकति सोच्न सकियो,
अब बाइडेन आउनुपर्छ, बाइडेन आएर भन्ने बित्तिकै फेरि एमसी मान्ने भन्ने कुरा भन्दा प्रत्याभूति गर्नु पर्यो।
प्रत्याभूति गराउनु पर्यो, हामीलाई फिलिङ्स हुनु पर्यो यो चाहिँ ठिक रहेछ भन्ने हुनु पर्यो होइन त।
नेपाली ठिकै रहेछ, हाम्रो देशमा त्यो त खतरामा नपर्ने रहेछ भनेर नेपाली जनताले मान्नु पर्यो, गोपाल किराँतीले मान्नु परेन, जनताले देशभक्तले मानेपछि अच्छा भइहाल्यो। अमेरिकाको मानिसहरू केही अब के भनेदेखि अब चर्चा अनुसार चन्द्रमा पुगे अरे, म त पत्याउने पक्षमा छैन। निल आर्मस्ट्रङ चन्द्रमा पुगेको भनेर म पत्याउने पक्षमा छैन, मसँग तथ्यहरू छन्, तर्कहरू छन्, त्यो अहिले छोडिदिउँ। अब भारतको राष्ट्रपति प्रधानमन्त्री नेपाल आउने, हाम्रो सम्बन्ध राम्रो नराम्रो जेसुकै होला, फेरि छिमेकी हौँ हामी। चिनको राष्ट्रपति प्रधानमन्त्री नेपाल आइरहने, अमेरिका चाहिँ आउनु नआउने किन? के चन्द्रमाभन्दा टाढा भयो? अमेरिकाको हेपाइ त यहाँबाट पनि बुझिन्छ नि त।
चन्द्रमा चाहिँ पुग्यौँ भन्ने, नेपाल आउनु नआउने, चन्द्रमाभन्दा टाढा हो नेपाल।
चन्द्रमा चाहिँ पुग्यो नेपाल आउन। त्यसो हुनाले चाहिँ जो बाइडेन आउनुपर्छ, त्यो 80 वर्ष पुग्न लागेका बुढालाई यहाँ हामी जो जो छौँ त्यहाँ कार्यक्रम उपस्थित हुन पाउन, त्यसले देखौँ के भन्दा रहेछन्। अब त्यहाँनिर चाहिँ के भनेदेखि दक्षिण कोरिया र उत्तर कोरिया किन टुक्र्यायो मैले प्रश्न गर्न पाएँ भने, भियतनाम दुई टुक्रा किन पार्यौ, त्यो उसलाई चाहिँ के भनेदेखि त्यो इराक के गरे हो, ऊ चाहिँ के भनेदेखि सिरिया के गर्यो, त्यो ऊ चाहिँ अफगानिस्तानमा गरेको के हो र यहाँ गर्न खोजेको के हो, मैले प्रश्न गरेको छु, त्यो चित्तबुद्ध जवाब दिनु पऱ्यो। त्यसो नगर्ने किन? डेमोक्रेसी भन्छ नि त। बाइडेनकै पुर्खा चाहिँ अब्राहम लिङ्कन अनुसार डेमोक्रेसीको परिभाषा by the people to the people for the people त नेपाली जनतामा गर्नु परेन, गर्नुपर्छ। त्यसो हुनाले
अहिले हामी एमसिसीको उपाध्यक्ष फतिमा सुमारलाई चाहिँ दिल खोलेर स्वागत छैनौँ होइन त त्यसो भए।
छैन, त्यो आउने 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 भन्ने सुनिया छ, त्यसलाई त्यत्रो चाहिँ के भनेदेखि महत्त्व दिनुपर्छ भन्ने लाग्यो। त्यो सरकारी को चाहिँ काम हो। किन जो बाइडेन आउनुपर्छ हामी भन्दैछौँ भने देश बेच्ने, देश खाने, जनतालाई घुँडा टेकाउने सन्धि सम्झौताहरू जहिले पनि लुकेर गरिएका छन्, एकदम लुकेर गरिएका छन्। सुगौली सन्धि त्यसै गरी गरिया। भीमसेन थापा चाहिँ नि मुक्तियार प्रधानमन्त्री नमान्दा नमान्दै चाहिँ नि दरबारबाट चाहिँ नि गजराज मिश्र चन्द्रशेखर उपाध्याय पठाएर चाहिँ सुगौलीमा त्यो चाहिँ गर्ने काम भयो। त्यसले तीनवटा खराबी गर्यो। सुगौली सन्धिले नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। निश्चित समुदायका युवाहरूलाई 200 वर्षदेखि भाडाको सिपाही बनाएको छ र नेपालको भूखण्ड के भनेदेखि भूगोल चाहिँ खण्डित गरिदियो भने 1950 सन्धि पनि लुकेर गरे, पछि मात्रै थाहा हो। यी हुँदै हुँदै आउँदाखेरि चाहिँ अब महाकाली बेचेको बेला प्रजातन्त्र, अहिले गणतन्त्र हुनाले ढिलो ढालो हामी थाहा पाउँदैछौँ। त्यसो हुनाले खुला गर्नु पर्यो, बडा ट्रान्सपरेन्सी भनेर नारा दिन्छन् नि, ट्रान्सपरेन्ट गर्नु पर्यो। टुँडी खेलमा आउने सुरक्षा व्यवस्था सरकारले गर्ने, हामी जनता र चाहिँ नि उसको अन्तर्क्रिया गराउने।
भन्ने चाहिँ नि हुन्छ।
हजुर, अब जस्तो हो एमसिसीको कुरा गर्दाखेरि तपाईँहरूले यस कारणले जस्तो अहिले तपाईँले अफगानिस्तान बनाउन सक्ने, सिरिया बनाउन सक्ने, अमेरिका भनेको भूत हो, जहाँ टेक्यो त्यहाँ पहिरो जान्छ लगायतका बिम्बहरू प्रयोग गरेर जसरी यसको खराब पक्षबारे बताउन खोज्दै हुनुहुन्छ, यो चिजहरू चाहिँ साह्रै घातक चिजहरू छ जसले गर्दा हामी सजिलै भन्न सक्छौँ कि यो अफगानिस्तान बनाउने खेल हो या सिरिया बनाउने खेल हो भन्ने चाहिँ के कुरा छ त त्यस्तो एमसिसीभित्र?
धेरै छ। जस्तो अमेरिकाको राजनीति भनेको सैनिक राजनीति हो। अमेरिका जहीँसुकै चाहिँ नि सैनिक समाधान खोज्दछ, खास गरिकन दोस्रो विश्वयुद्धदेखि त्यो चरित्र देखिन्छ। सुकार्नो राष्ट्रपति चाहिँ नि थिए इन्डोनेसियामा। सुहार्तो भन्ने जर्नेललाई उकासेर सुहार्तो लगायतको दशौं लाख कम्युनिस्टहरू मार्ने काम अमेरिकाले गर्यो। एलेन्डे भन्ने वामपन्थी चाहिँ नि के भनेदेखि राष्ट्रपति अब चिलीमा थिए। एलेन्डेको हत्या गर्ने, एलेन्डेको हत्या किन भन्दाखेरि चाहिँ नि सुकार्नोको हत्या किन भन्दाखेरि क्रान्तिकारी भूमि सुधार गर्दै थियो इन्डोनेसियामा, कि जमिन के भनेदेखि किसानको चाहिँ नि के भनेदेखि अधिकार व्यवस्थित गर्दै थिए, त्यस कारणले मार्ने काम भयो। र एलेन्डे पनि क्रान्तिकारी भूमि सुधार गर्दा गर्दै मार्ने काम भयो, गर्न खोज्दा खोज्दै र केही बहुराष्ट्रिय कम्पनीलाई राष्ट्रियकरण गर्नको लागि। अब फिडेल क्यास्ट्रो अहिले त बितेर जानुभयो क्युबाको, उहाँले चाहिँ नि मलाई अमेरिकाले 600 पटक मार्न खोज्यो भनेर उहाँले भनेको हामी सुन्छौँ। अब युगो चावेजको बेला अब भेनेजुला पनि त्यही हो। त्यसो हुनाले यो किन त अमेरिकै चाहिँ भन्दाखेरि साम्राज्यवाद भनेको युद्धको नाम हो। साम्राज्यवाद युद्धको नाम हो। युद्ध भनेको रक्तपात हो, हिंसा, हत्या, अपराध हो। त्यो कर्म चाहिँ नि अमेरिकाले गरिराखेको छ, यो पछि हामी थाहा पाइराखेकै छौँ। एउटा अब नेपालको भूमि हामी बढी सशङ्कित हुनुपर्ने अब हाम्रो राष्ट्रिय सन्दर्भ चाहिँ नेपालको भूमि प्रयोग गराएर चीन विरुद्ध तिब्बतमाथि आक्रमण गराउने खम्पा विद्रोह 30-32 सालमा यो मुस्ताङमा जो गराउने काम भयो, यसो गराइराखेको छ। अब अर्को, अब मेरै त नाम नहोला, त्यो बेला म केन्द्रीय सदस्य मात्रै थिएँ। अब जनयुद्ध लडेको अपराधमा जसले राष्ट्रियता, जनतन्त्र, जनजीविका सुनिश्चित गर्नलाई भनियो, उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको अधिकार हासिल गर्नलाई भनियो, जनयुद्ध लडेर त्यसले हासिल गरेर राष्ट्रपतिको कुर्सी चाहिँ काङ्ग्रेस र एमालेलाई नभई हुँदैन, तर चाहिँ जनयुद्ध चाहिँ अपराध भनेर यिनीहरू भन्छन्। त अमेरिकाले चाहिँ नि आतङ्ककारी सूचीमा प्रचण्डको नाम जो राखेको अझै हटाएको छैन। आतङ्ककारी नै चाहिँ भनेदेखि चाहिँ प्रचण्डलाई परिभाषित गरिराखेको अहिले पनि छ। यसो हुनाले यो डरलाग्दो भूत हो, डरलाग्दो राक्षस हो। ठिक छ, संयुक्त राष्ट्रसङ्घको एउटा सदस्यको रूपमा त हामीले मान्ने कुरा भयो। त यहीँनिर चाहिँ नि भारतसँग हाम्रा समस्याहरू छन्, जयसिंह धामीको त्यही भइहाल्यो। हाम्रो सरकार हाम्रो अभिभावकत्व गर्ने ल्याकत राख्दैन हाम्रा नेताहरू। तर भारतसँग जे जे गर्नुपर्छ नेपालीले नै गर्ने, हामी गर्न सक्छौँ, तर अमेरिकासँग नसकिने भयो। अमेरिकासँग नेपाली एक्लैले नसकिने भएको हुनाले हामी भन्दै आएका छौँ केही समय यता कि अमेरिकी हस्तक्षेप विरुद्ध लड्न अब नेपालीले चीनलाई विश्व नेता मान्नुपर्छ। चीनलाई विश्व नेता भनेको नेपालमा चाहिँ नेपालीले जनताले चाहिँ मत दिएर चुनेकोले हो।
भनेको चिनको पक्षमा हामी उभिनुपर्छ त्यसो भए हो तपाईँले भनेको।
किन भन्नुहोला भने हाम्रो संविधान र हाम्रो इतिहास असंलग्न पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति चाहिँ नि पालन गर्ने हाम्रो संविधान त्यो व्यवस्था छ, हाम्रो विरासत पनि त्यही हो वर्षौँदेखि। त त्यसो गर्दाखेरि कुनै सैनिक गठबन्धन लाग्नु हुँदैन, त्यो नलागेर नै नेपालको हित हुन्छ। दक्षिणतिर त्यो, उत्तरतिर त्यो भइसकेपछि हामी गुटनिरपेक्ष मुलुक हौँ भन्दै आइयो। तर सरकारले जबरजस्ती त्यो आइपिएसको प्रत्यक्ष अङ्ग भन्दा भन्दै एमसिसी चाहिँ जबरजस्ती के भनेदेखि थोपर्न खोज्दछ भने अमेरिकी सैनिक गठबन्धनमा लाने भयो यो सरकारले। त्यसपछि तिनवटा हामी कम्युनिस्टहरूलाई वाम, दक्षिण र मध्य भन्छौँ। दक्षिणपन्थी भूमिका चाहिँ नि यो सरकारले खेल्दछ भनेदेखि चाहिँ नि हामी वामपन्थीले के गर्ने? हामीले लाइन समात्नु पर्यो, साथी खोज्नु पर्यो कि चाहिँ नि तपाईँको चुप लागेर चाहिँ नि अब अकर्मण्य भएर बस्नु पर्यो, खरानी हुनु पर्यो। त्यसो गर्दाखेरि विश्व स्तरमा हामीले अब चीनलाई नेता मान्नुपर्छ। त्यो भनेको चाहिँ असंलग्न परराष्ट्र नीतिको चाहिँ नि जब यो सरकारले उल्लङ्घन गर्छ त्यसको क्रान्तिकारी विकल्प हो।
तर यति धेरै अलिक खतरनाक सिन तपाईँले बताउँदै गर्दाखेरि पनि के हाम्रा प्रधानमन्त्री या ठुला भनेका राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू यति चिज पनि बुझ्दैनन्? उनीहरू यो देशलाई खरानी बनाउन चाहन्छन्, अफगानिस्तान बनाउन चाहन्छन्, काबुल बनाउन चाहन्छन् काठमाडौँलाई उनीहरू।
बुझ्छन् तर अलिकति बिग्रेका छन्। नाम नलिउँ, क्रान्तिकारी अब साथी कमरेडहरू चाहिँ निजी सम्पत्ति उन्मूलन गर्नको निम्ति जनयुद्ध लडिया हो, आम जनताको होइन। केन्द्रीय समितिको सदस्य निजी सम्पत्ति उन्मूलन गर्नु परेन, अनि न कम्युनिस्ट भइन्छ त। कम्युनिस्ट हुनु भनेको निजी सम्पत्ति उन्मूलन गर्नु, त्यो चाहिँ केन्द्रीय समिति अनि त्यहाँबाट क्रमशः पार्टी सदस्य गर्दै आम रूपमा अनि साम्यवादमा पुग्ने भन्ने हो। निजी सम्पत्ति उन्मूलन गर्ने लक्ष्यले चाहिँ के भनेदेखि घोषित लक्ष्यमा लड्दै आउँदाखेरि अहिले थुप्रै गडबडीहरू हामी सुन्छौँ, त्यता फस्नु भएको छ कि नेताहरू भन्ने पनि हामीलाई आशंका लाग्दछ, खोजबिन बाँकी नै छ। त्यसो गर्दाखेरि थाहा छ, थाहा हुँदा हुँदै पनि अब सीमाहरू होलान्।
त्यसो बाध्यता छ। त्यसो भए थापै थापैकन पनि एमसिसीलाई समर्थन गरेर बोकेर हिँड्नुपर्ने
अब हिजोको हाम्रो नेता अब उहाँले माओवाद छोडेर एमालेसँग जाने भइसकेपछि हामी माओवाद छोड्दैनौँ भनेर हामी गएनौँ, पुनर्गठनमा लाग्यौँ। हामी आउँदै गर्दाखेरि अब ओलीसँग उहाँहरूको सङ्घर्ष भयो, अदालतले नेकपा माओवादी केन्द्र हाम्रो नाउँमा प्रमाणपत्र छ, निर्वाचन आयोगबाट फेरि फैसला गरिदियो, अब ठिकै छ, नमिले पनि हामीले भन्दै आएका छौँ प्रचण्डलाई कि चाहिँ अस्ति चैतदेखि हामीले मानेको नेता माओवादी प्रचण्डलाई हो, नाम फेरेको एमाले प्रचण्डलाई माने होइन। त्यसो हुनाले हिजो मान्यौँ, तपाईँ उता जानु, हामी मानेनौँ। अहिले यो के भनेदेखि यो चाहिँ प्रकारान्तरले तपाईँ माओवादी प्रचण्ड बन्न पुग्नु भएको छ, हो कि होइन, साँच्चै हो भने नजिकैमा छौँ भनेर चाहिँ हामीले सोध्यौँ, छलफल भइराखेको छ। त उहाँले चाहिँ नि यो शान्ति सम्झौता व्यवहार त चाहिँ नि के भनेदेखि पालन गर्नुपर्ने उहाँको एउटा अवस्था देखिन्छ प्रचण्डले। अब अर्को चाहिँ अहिले हिंसा गरेर हुँदैन, हिंसा अहिले हुनु हुँदैन भन्नेमा पनि उहाँले त्यो दायित्व बोध गरेकै हुनुपर्छ। अर्को चाहिँ नि अमेरिकासँगको त त्यो चाहिँ नि छुरा मासुको स्थिति छ। गोकुल बास्कोटाले पोहोरतिरै के भाषण गरिदियो भनेदेखि चाहिँ नि एमसिसी पारित नगर्ने हो भनेदेखि चाहिँ सुलेमानी बनाउँछ। अब सुलेमानी भनेको चाहिँ नि यो इरानको एकजना ठुलो अब सैनिक अधिकारी जसलाई चाहिँ ड्रोन हमलाबाट इराकमा मारे भन्ने चाहिँ हामीले बुझ्छौँ। अब त्यसो गर्दाखेरि प्रचण्ड सुलेमानी बन्न तयार हुने कि नहुने भन्दाखेरि बन्न तयार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। सुलेमानी बन्न तयार भएपछि मात्रै सुलेमानी बनाउँदैन, देश र जनताको पक्षमा दर उभिनु पऱ्यो नि त।
भनेको अब यो एमसिसीको भविष्य पनि प्रचण्डको अडानमा निर्भर गर्छ। त्यसो भए तपाईँले त्यतातिर सङ्केत गर्दै हुनुहुन्छ।
हो हो, त्यो कहाँनिर भने ल प्रचण्डहरूले त्यो गठबन्धनमा यो हुँदैन भन्ने बित्तिकै के हुन्छ भने प्रचण्डहरूले गठबन्धन छोड्नुपर्छ। जसले यो एमसी हुँदैन यो देउवाको तरिका भनेर छोड्नुपर्छ, त्यहाँ बसेर त भन्न मिलेन। अब छोडिसकेपछि देउवा र ओलीको गठबन्धन हुन्छ, दुवै एमसिसीमा लम्पसार। थप चाहिँ नि के भनेदेखि चाहिँ नि ओलीलाई के छ, खड्गप्रसाद ओलीलाई के छ भने यो प्रचण्ड र चाहिँ माधव नेपाललाई के गरी रसातलमा पुर्याउने भनेर दाउ खोजिराखेपछि त्यो दाउ पेला पर्छ। त्यसपछि संसदमा अत्यधिक बहुमत त काङ्ग्रेस एमालेको पुग्दछ, तर संसदमा भएर मात्रै हुन्छ कि हुँदैन। यस्तो संसद त जनविरोधी संसद त 30 वर्ष थियो, अनि 46 सालपछि पनि थियो, त्यो त ध्वस्त पारियो एक ढङ्गले चाहिँ। त्यसो हुनाले चाहिँ अब त्यो गुन्जायस कहाँ छ भनेदेखि चाहिँ देश र देशभक्त जनताको पक्षमा ल हुँदैन खारेज भनेर प्रचण्ड उभिने बित्तिकै पासा अर्कोतिर हुन्छ, त्यो बानेश्वरले सक्दैन। र प्रचण्ड सुलेमानी नहुनको लागि चाहिँ सुलेमानी हुन तयार हुनुपर्छ।
सुलेमानी बन्छु भनेर निक्लिएको दिन प्रचण्ड सुलेमानी बनाउँदैन त्यसो भए हो।
त्यसपछि छुनु भएन नि, त्यसपछि छुनु भएन। जस्तो मलाई हिजो अस्ति एकजनाले पत्रकार साथीसँगै अन्तर्वार्तामा सोध्नुभयो, होइन अमेरिका यस्तो डरलाग्दो छ, त्यो राजाको नाति त उता चाहिँ अमेरिका पढाउन लग्यो नि त, के होला भनेर सोध्नुभयो। मैले के जवाब गरेँ भने त्यो अच्छा भयो, अथवा क्वेसन आउट भयो नि त। अमेरिका पढाएर अमेरिका पढेको मान्छेले आएर यहाँ गडबडी गरोस् त, त्यो त नेपाली जनताले बुझ्नु, ए अमेरिकाको दलाली थालिस् तैँले, त्यो त राम्रो भयो,
त्यो त अमेरिका जाने बित्तिकैदेखि यहाँ सुरु भइहाल्यो होइन।
राम्रो क्वेसन आउट भइहाल्यो। अरूतिर गएको भएदेखि लगेको भएदेखि भोलि ठाउँ रहन्थ्यो त्यो षड्यन्त्र गर्नलाई, अब षड्यन्त्र गर्ने ठाउँ रहेन। यहाँ दायाँ पढे ती अब हाम्रा चाहिँ नि छोरा उमेरका चाहिँ नि हुन्, नेपाली जनताका चाहिँ नि अब छोरा, अब त्यहाँ पढे, ज्ञान हासिल गरून्, गुण हासिल गरून्, बडा राम्रो गरून्, आफ्नो लागि, दुनियाँको लागि, देशको लागि, आफ्नो परिवारको लागि पनि बहुत राम्रो गरून्। हाम्रो शुभकामना छ त्यो हृदयेन्द्र के भनेदेखि चाहिँ नि अब लाई। तर चाहिँ नि त्यहाँबाट फेरि आएर राजा बन्नु खोज्ने इत्यादि भनेदेखि चाहिँ नि अब त सकियो।
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रचण्ड एकपटक सुलेमानी बन्न तयार हुनुपर्छ एमसिसी रोक्नकै लागि भए पनि, होइन त?
हो, त्यसै गरी क्वेसन आउट भइसकेपछि तपाईँको थाहा पर्ने, जस्तो मदन भण्डारीको हत्या होइन, दरबार हत्याकाण्ड, सुशील कोइराला पनि क्या हो, मान्छे शङ्का गर्छ यहाँ चोट खत थियो भनेर चाहिँ नि अब मिडियामा पढ्न पाइयो, थाहा नपाउने भइसकेपछि।
प्रश्न त छ नि,
तर हामी के बुझ्दछौँ भनेदेखि चाहिँ नि मदन भण्डारीको हत्या किन गरे? भारत र अमेरिकाले भनेको सबै नमानेर। वीरेन्द्रको वंशनाश किन गरे भन्दाखेरि चाहिँ नि माओवादीसँग नजिक, माओवादीको कुरा मान्ने जस्तो भएको हुनाले भनिन्थ्यो। त त्यसो भए सुशील कोइराला किन भन्दाखेरि चाहिँ नि यो संविधान चाहिँ नि 72 सालमा भारतको चर्को दबाबको चाहिँ नि के भनेदेखि बिचमा जो यहाँ घोषणा गरियो, त्यसपछि चाहिँ नि एउटा कार्यक्रममा त्यो बेलाको राजदूतले के के भन्यो अरे नहुने कुरा एउटा कुनै अब भोजमा, अनि सुशील कोइराला बुर्जुवा तमाम चाहिँ नि आफ्नो वर्ग दृष्टिकोण चरित्र अनुसारको भए, तर देशको लागि चाहिँ प्रखर मान्छे भन्ने मैले सुन्थेँ, कोही पत्रकारले सुनाउनु भयो, त्यो भारतीय राजदूतलाई चर्कोसँग मुखलाई झपार दिनुभयो। त्यो हिसाब कहाँबाट निकाल्ने, त्यता हो कि भन्ने छ। त्यसरी रहस्यमा चाहिँ नि रहन नदिएर ल सुलेमानीको नाम लिनु परेन, एमसिसीको सम्बन्धमा खारेज गर्नुपर्छ, देशभक्त जनताको पक्षमा म आज उभिएँ भन्ने बित्तिकै छुन मिलेन नि त। त्यसपछि अर्कै भन्छ
माहौल अर्कै बन्छ। भनेको गठबन्धन नै त्यागेर सत्ताबाट बाहिर निस्किने आँट प्रचण्डले गर्नु पर्यो एमसिसीका विरुद्धमा।
गर्नुपर्छ। अब दोस्रोमा उहाँहरू परिमार्जन भन्दै हुनुहुन्छ, त्यो
त्यो संशोधनको कुरा उहाँले गर्नु भएको छ नि, एमसिसी मुर्दाबाद भन्दा प्रचण्डले हात उठाउन सक्नु भएन, त्यो त फेरि सन्निकट दृश्य हामीले बिर्सेका छैनौँ।
त्यो गरिराख्नु भएको छ।
फेरि यी चिजहरू छन् नि त फेरि पृष्ठभूमिमा।
त्यस्तो अब प्रचण्ड के हो भन्दाखेरि चाहिँ नि अब तुलनात्मक रूपमा अब थुप्रै नेताहरूमध्येमा अब व्यवहारिक र सरल मान्छे हो प्रचण्ड। 15 वर्ष उहाँ अध्यक्ष रहेको समितिमा म सदस्य रहेँ। अहिले पनि यो गणतन्त्र रक्षा ओलीसँग चाहिँ नि यो सङ्घर्ष भइसकेपछि गणतन्त्र रक्षा र चाहिँ नि राम्रो कामको निम्ति हामी संयुक्त आन्दोलन, संयुक्त मोर्चाको छलफल पनि गरिराखेका छौँ। त्यसमा प्रचण्डलाई नेता मान्ने कुरासँग हामीलाई समस्या भएन, हामी सम्मान गर्दछौँ। तर चाहिँ के भने अब त्यहाँ अघि नै मैले दुई तिनवटा कारण त कुटनीति मिलाउनु पर्ने होला र उहाँले चाहिँ नि त्यो सातदोबाट मैले पनि त्यो भिडियोमा हेरेँ, एउटा त नजानु पर्थ्यो, गइसकेपछि त्यो रेन्डम छोड्नु पर्थ्यो क्या, जनता के भन्छन् तपाईँको चाहिँ यही ओलीले ल्याएको हो भन्ने जनतालाई लागेको छ होइन, अथवा कार्यकर्तालाई। अनि ओली चाहिँ नि बेठिक भन्ने क्रममा एमसिसी मुर्दाबाद खारेज भने अनि त्यहाँ प्रचण्डलाई चुपचुप लगाएको देखियो। त उहाँको चाहिँ नि त्यो बढी व्यवहारिक हुनाले, सरल हुनाले त्यो यो ओली प्रतिगमन विरुद्धको सङ्घर्षमा उहाँले दुईवटा बेट त्यो गर्नुहुने काम गर्नुभयो। जस्तो ननभेज आन्दोलन चाहियो युवा हो, त्यो भन्नै भएन नि त, भन्नै हुँदैन त्यो। यो प्रक्रियामा भएपछि रक्तपात हिंसा चाहियो, त्यस्तो आन्दोलन चाहियो भनेको त्यो बेठिक थियो। अर्को अदालतले संसद पुनर्स्थापना गर्ने बित्तिकै लड्डु खाइहाल्ने दुईवटा बुढाले हुँदैन थियो, केटाकेटी भयो नि त यो, किनभने यो सरलता र व्यवहारिकताको सिलसिलामा भयो। त त्यसो हुनाले चाहिँ नि उहाँले कुटनीति मिलाउनु पर्ने होला। हाम्रो आग्रह हो प्रचण्डले देशभक्त जनताको माझमा चाहिँ पक्षमा उभिनुपर्छ भन्ने, तर उहाँहरूले कुटनीति गरेर परिमार्जन संशोधन कस्तो गर्नुहुन्छ त? अब चित्त बुझ्नु पऱ्यो नि त, नभए संसद एकापट्टि अनि त्यहाँबाट जनता अर्कोपट्टि भइसकेपछि त तपाईँको चाहिँ नि हामी महान जनविद्रोह भन्छौँ माओवादी मोर्चाबाट।
त्यो जनताको साइडबाट त अहिले संशोधन के भन्ने सुन्नै पनि तयार छैनन्।
त्यो सुन्नु हुँदैन, त्यो ठिक हो।
ठ्याक्कै दुईवटा फ्याक भयो, एउटा चाहिँ संशोधनै भन्ने सुन्न नचाहने तब्का भयो जो पास गर्न चाहन्छन्, जनताको साइडबाट त संशोधन भन्ने शब्द पनि सुन्न चाहँदैनन्। त्यो बिचमा प्रचण्डहरूले निर्णायक पहल कदमी गर्न सक्छन् त भन्ने प्रश्न त जबरजस्त छ नि फेरि अहिले।
ठिक हो, हो। अब त्यो कस्तो गर्नुहुन्छ हामीलाई चाहिँ त्यहाँ कोही सम्भावना हामी देख्दैनौँ, तर त्यो कोसिसमा हुनुहुन्छ, त्यो भयो भने अब त्यो पनि हेरौँ। अब यो चाहिँ के भने यो एमसिसी भन्ने सुन्नै नसक्ने परिस्थिति अब तयार गर्ने काम पछिल्लो चरणमा प्रचण्डकै हो। बाबुराम वैद्य, बादल, पोस्टबहादुर, हामी मुख्यतः उहाँहरू हामी सबैको हो। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, यो नारा बनाएर जनयुद्धको नीति कार्यक्रम बनाउने लेख्ने त उहाँहरू हो नि त। हो, अमेरिकी साम्राज्य मुर्दाबाद, भारतीय विस्तार मुर्दाबाद, त्यसलाई मुर्दाबाद गर्न सकिया छैन। हामीले पनि राज्य परिवर्तनको तहमा आफूलाई जिन्दाबाद गर्न पनि सकिएन। त्यसो भए त अमेरिकी साम्राज्यवाद मुर्दाबाद त जारी छ नि त। उहाँहरूले गर्दै लगेपछि अमेरिकी गतिविधिलाई चाहिँ नि हामीले नजिकबाट निहाल्ने, नजिकबाट जनताले निहाल्ने। मैले फेरि दोहोरौँ, युवाहरूमा एमसिसी खारेजको चाहिँ नि दह्रो चेतना र पहलकदमी बढेको छ र आधारभूत तहका मान्छे कुना गाउँमा कहाँ हुनुहुन्छ, हेलो फोन आउँछ अनि कहाँ हुनुहुन्छ, म फलाना, त्यो एकदम गाउँले किसान, एमसिसी त हुँदैन है गोपाल दाई, कुनै पनि हालतमा खारेज गर्नुपर्छ, बरु के गर्नुपर्छ हामीलाई बोलाउनुहोस् भनेर चाहिँ नि बलिदान गर्नु पनि हामी तयार छौँ।
आधारभूत तहका जनतासम्म पनि यो नराम्रो हो भन्ने सर्कुलेसन चाहिँ भयो होइन त अहिले?
त्यहाँ पुग्यो पुग्यो, राम्रो भयो, तर चाहिँ नि बलिदान गर्ने बेला होइन अहिले, यही मात्रै अन्तिम हो। तर यहाँबाट फेरि चाहिँ नि महान जनविद्रोहको थालनी अब हुन सक्छ। त्यो हुनाले चाहिँ नि हो
यो न्यु बन्न सक्छ। त्यो तपाईँले भनेको जस्तै महान जनविद्रोहको एउटा प्रवेशद्वार बन्न सक्छ एमसिसी, त्यसो भए हो।
जनविद्रोह बन्न सक्छ पारित गरे भने, किन जनता एकापट्टि, संसद र सरकार अर्कोपट्टि भइसकेपछि त्यो स्थितिमा अर्को चुनाव चाहिँ यो 1.5-2 वर्ष कति 1 वर्षपछि हुने चुनाव हुन्छै हुँदैन। भयो भने के हुन्छ भन्दा यी सबै सिद्धिन्छन्, सिद्ध्याउनुपर्छ। जनताले सम्भवतः स्वतन्त्र उम्मेदवार बनाउँछन् अनि आफ्ना सांसदलाई त्यहाँ पुर्याउँछन्। यी सबै पाखा लाग्छन् र यो भ्रष्ट पुस्ता, पुरानो पुस्ता, रद्दी पुस्ता ए भनेर जो चाहिँ गाली गलोच भइराखेको छ, पारित गरिदिए भनेदेखि जनताले त्यो आफ्नो चाहना आउने निर्वाचनबाट व्यक्त गर्छन् र नयाँ संसद बन्छ, त्यसले एमसिसी खारेज गरिदिन्छ, लखेटिदिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।